सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसल तपाईहरूको माझमा छु। हामी निरन्तर रूपमा मानवीय सेवामा छौँ। कहिले सहयोग गर्न जोड्छौँ त कहिले समाजका प्रतिभाहरू, समाजका सकारात्मक कुराहरूलाई तपाईहरूको माझ सम्प्रेषण गर्न जोड्छौँ। आज हामी भरतपुर महानगरपालिका 14 पकौडी चोक आइपुगेका छौँ। पकौडी चोकमा एक नमुना कार्य भएको छ, त्यो कार्यलाई तपाईहरूको माझ सम्प्रेषण गर्न आएका छौँ। कतिलाई लाग्ला सामान्य, कतिलाई लाग्ला राम्रो, तर यो विशेष छ। लामो समयसम्म विदेशमा दुःख सङ्घर्ष गरिसकेपछि स्वदेशमै यही माटोमा, आफ्नै जन्मभूमिमा, आफ्नै ठाउँमा केही गर्नुपर्छ भन्ने सोचका साथ लामो विदेशको बसाइपछि आफ्नै कर्मभूमि, आफ्नै जन्मभूमिमा आएर एउटा नमुना कार्य गर्ने आदरणीय अग्रज व्यक्तित्वको सम्मानका लागि हामी आएका छौँ। पुरा भिडियो हेर्नुहोस्, सबै थाहा पाउनुहुनेछ र तपाईहरूलाई पनि केही गर्ने ऊर्जा अझ बढ्नेछ। आज हामी केही गर्न सकेनौँ, यो भएन त्यो भएन भन्छौँ। समाजमा केही गर्न जुटौँ, समाज बनाउन जुटौँ, समाजलाई केही दिन जुटौँ, थालनी आफैबाट गरौँ, सुरुवात आफैबाट गरौँ। म बदलिन्छु मेरो देश बदलिन्छ भने जस्तै म गर्छु र देश बन्छ भन्ने सोचका साथ जुटौँ, यही भन्न चाहन्छौँ। पुरा भिडियो हेर्नुहोला। एक नमुना कार्य जसले तपाईलाई अनि मलाई, तपाईको समाज अनि मेरो समाज, सिङ्गो देश, सिङ्गो देशमा रहेका युवा, परदेशीका युवाहरूलाई थप ऊर्जा दिनेछ। धन्यवाद। नमस्ते, म अर्जुन भुसल तपाईहरूको माझमा छु। आज म तपाईहरूलाई एक फरक खालको एउटा म्यासेज दिन आएको छु, जसले तपाईहरू थपलाई अझ केही गर्ने ऊर्जा थपियोस् भन्ने हेतुले म जोडिएको छु। विशेष गरी हामी निरन्तर रूपमा मानवीय सेवामा छौँ। खाद्यान्न वितरण अभियान, बिरामीलाई सहयोग गर्ने अभियान, त्यति मात्र होइन, हामीले समाजमा भएका राम्रा कुराहरू बाहिर ल्याउने पनि गर्छौँ। कुनैले गरेका कार्यहरूले अरूलाई पनि गर्ने ऊर्जा मिल्न सक्छ, त्यही हेतुले जोडिने गर्छौँ। म आज भरतपुर महानगरपालिका 14 पकौडीमा आइपुगेको छु। यो पकौडी आफैमा एउटा ऊर्जाशील ठाउँ। पकौडीमा धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। पकौडीवासीहरू, समस्त चितवनवासीहरूलाई, समस्त नेपालीहरूलाई सम्मान व्यक्त गर्दै मैले पकौडी निवासी एक अग्रज अङ्कल जसले एउटा काम गर्नुभएको छ, उहाँले जस्तै धेरैले गर्नुभएको छ होला, हामी सबैका पुग्न सकेका छैनौँ, हामी आउँछौँ। त्यति राम्रो काम गर्ने, राम्रो गरिराख्नु भएको छ भने खबर गर्नुहोस्, हामी आउँछौँ। आज म हरिचन्द्र आचार्य आदरणीय अभिभावकको घर आइपुगेको छु। आज उहाँलाई तपाईँहरूको यो फ्रेममा मैले यो क्यामेरामा कैद गर्दै गर्दा यो उद्देश्यले कैद गर्दैछु कि उहाँले व्यावसायिक फार्म, पोल्ट्री फार्म सञ्चालन गर्नुभएको छ, जुन पोल्ट्री फार्म सुरुवातदेखि नै निरन्तर रूपमा अघि बढेको छ। त्यति विशाल पनि होइन र कम पनि होइन, तर उहाँको आँट विशाल छ, उहाँको सोच विशाल छ। त्यही सोचले कैयौँलाई काम गर्ने हेतु मिल्छ भन्ने जोडियौँ। र आदरणीय हरिचन्द्र आचार्य जो सीतामाई पोल्ट्री फार्मका प्रोपाइटर हुनुहुन्छ, फाउन्डर हुनुहुन्छ, उहाँ आदरणीय व्यक्तित्वलाई म जोड्न चाहन्छु। नमस्ते।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
काममै व्यस्त हुनुहुन्थ्यो, हामी आउँदै गर्दा पनि तपाईँ भित्रै काममा व्यस्त हुनुहुन्थ्यो, त्यसको लागि केही समय लियौँ, क्षमा चाहन्छौँ।
एकदम। Thank.
अहिले कति यो कहिलेदेखि सुरुवात गर्नुभएको हो?
यो लगभग अब यो त पहिल्यैदेखिबाट हो, 3 साल पहिला भनौँ न, अब अहिले 3 साल पहिलेबाट हो।
हजुर, 3 साल।
अब बिस्तारै पहिला एउटा सानो खोर बनाएर सुरु गरियो।
हजुर
अहिले चाहिँ यो वर्ष चाहिँ अहिले अर्को फेरि खोर बनाइयो।
हजुर हजुर हजुर,
दुईवटा खोरमा गरेर अहिले लगभग लगभग 2000 कुखुराहरू
पाल्नु भएको छ।
पालेछु।
यो सोच अब पहिला कसरी आयो? पहिला के गर्नुहुन्थ्यो? जो 3-4 वर्ष भयो यो सुरुवात गर्न लाउनु भएको, त्योभन्दा पहिला केहीमा अरूमा हुनुहुन्थ्यो या कसरी यो काम गर्ने सोच आयो?
म चाहिँ योभन्दा पहिला विदेश गएको थिएँ, दुबई।
विदेश, दुबई कति वर्ष बस्नुभयो?
म 3 वर्ष 4 महिना बसेँ।
ए
त्यहाँबाट नि बसेपछि अब धेरै समय त्यहाँ बस्नुहुन्न, अब यहीँ आएर केही गर्नुपर्छ भन्ने हिसाबले म फेरि फर्किएँ नेपाल, केही गर्नुपर्छ भनेर।
त्यसमै केही गर्नुपर्छ भन्नु हो।
अनि त्यसपछि बुवाको चाहिँ एउटा कन्स्ट्रक्सन लाइन थियो,
हजुर हजुर,
सीतामाई कन्स्ट्रक्सन।
सिद्धमाई कन्स्ट्रक्सन
त्यसमा पनि मैले आफ्नै उ गरेर जग्गा सग्गा राखेर आफ्नै गरेर ठेक्कापट्टा काम गर्थेँ।
ठेकापट्टा गर्नु।
बिचमा आएर मेरो चाहिँ थोरै दुःखद घटना भयो छोरीको, ठुली चाहिँ छोरीको।
ए
अनि त्यसपछि फेरि घरको परिवारसँगै बसेर फेरि काम गर्नुपर्छ, घरमै बसेर गर्नुपर्छ भन्ने हिसाबले त्यो पनि अहिले लगभग लगभग 2 वर्ष भयो।
मैले त्यसमा फेरि छोडेँ।
त्यही त जीवन सङ्घर्ष, विभिन्न बाधा व्यवधान अप्ठ्यारा स्थितिहरूबाट परदेशको जिन्दगी, त्यो सँगसँगै स्वदेशमा केही गर्नुपर्छ सोचका साथ यो काम गर्नुभएको छ।
हजुर
आजका दिनसम्म तपाईँले जुन दुःख गर्नुभएको छ त्यसको लागि पनि हामी आभारी छौँ। तपाईँले आफूले मात्र काम गर्नु भएन, तपाईँले अरूलाई पनि ऊर्जा दिनुभएको छ। त्यहाँ त आचार्य दाइले त पोल्ट्री फार्म चलाएका रहेछन्, हामीले पनि गर्नुपर्छ भन्ने सन्देश अरूलाई दिनुभएको छ, त्यसका लागि पनि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ।
हजुर
सञ्चालन त गरेका छौँ, चलेको छ, अनि नाफा मुनाफा कतिको हुन्छ?
हजुर।
वास्तवमा धेरैले धेरै कुरा भनेका सुनिन्छन्, आज तपाईँको मुखबाट यथार्थमा कति कमाइ हुने हो यसबाट?
भन्नाले यो पोल्ट्री फार्म चलाउँदाखेरि पुरै एकदम टोटली घाटा भनेर चाहिँ मलाई चाहिँ मैले पाले अनुसार चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई।
ए हो,
किनभने अब बिस्तारै मान्छेले आत्तिएर यताउता गरेर यो चाहिँ निरन्तर दिनुपर्ने कुरा हो कि यो अब एक लट पाल्यो अनि होइन मलाई घाटा लाग्यो म छोडिदिन्छु भनेर बिचमा छोड्न मिल्दैन, यसलाई नछोडिकन लगातार गऱ्यो भने यो चाहिँ राम्रै हुन्छ। भन्नाले एकदम एकैचोटि म एकदम बन्ने होइन, घर परिवार चलाउने, आफ्नो खर्च गर्ने, आफ्नो परिवारलाई सबैलाई पुऱ्याउने, आफू चाहिँ चलाउन सकिने, एक दुईजनालाई रोजगार दिन सकिने, त्यो चाहिँ यसले चाहिँ राम्रै गर्छ।
राम्रै हुन्छ। पक्कै पनि लकडाउन पूर्व धेरै सहज थियो होला व्यापार पनि, जति अन्डा थियो त्यसलाई मार्केटमा पठाउनु पनि सहज थियो होला। अहिले त खोरमै निस्किएको 14-15 दिन पनि बस्ने अवस्थामा छ।
हजुर।
यो अवस्थामा यहाँबाट उत्पादित अन्डाहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अनि त्यो लकडाउनले खासै हाम्रो पोल्ट्री फार्मलाई त्यति रोके जस्तो चाहिँ लाग्दैन, त्यति उ गरे जस्तो लाग्दैन लकडाउनले चाहिँ।
हो,
किनभने पोल्ट्री फार्ममा अब यो खाद्यान्नमा जाने रहेछ होइन, अब यो बिचमा कुखुरा पनि गयो, अब कुनाले बेच्न पर्ने कुखुराहरू पनि गयो, अन्डा चाहिँ निरन्तर जान्छ।
खाद्यान्नमा ठिक छ, हो,
यो लकडाउनले अन्डालाई रोके होइन।
रोकेको छैन। अनि यिनीहरूलाई चाहिने सामान पनि आइरहेछ,
सामान पनि मजाले कुनै अब खोइ अब मान्छेहरूले भन्छ नि मलाई दाना ल्याएन उसलाई ल्याएन होइन, तर यो मलाई चाहिँ अहिले लकडाउनले केही फरक परेको छैन, आइरह्यो
हजुर कहाँ आइरहेछ? ठिक छ, यो पनि राम्रो कुरा हो। अब आगामी दिनमा यो फर्मलाई अझ विस्तार गरेर ठुलो बनाउने सोच छ या यत्तिकैमा चलाइराखौँ भन्ने के सोच?
होइन। आगामी दिनमा यसलाई बढाउने नै सोच छ, किनभने अब अगाडि बढाउने यतातिर पनि पुरपार गरेको छु होइन, यो पछाडि पनि गर्छु, अलिकति राम्रै हिसाबले अब गर्ने सोच छ।
आशा छ एउटा परदेशको जिन्दगी, केही वर्ष विदेश बस्नुभयो, दुबई बस्नुभयो, दुबईको त दुःख सङ्घर्ष बुझ्नुभयो, मेहनत बुझ्नुभयो, पसिना बुझ्नुभयो, आउनुभयो, फेरि यहाँ केही एउटा कन्स्ट्रक्सन सञ्चालन गर्नुभयो, त्यसपछि पनि पारिवारिक एउटा घटना घटिसकेपछि यही गरौँ, परिवारसँगै बसौँ भन्ने सोचका साथ जुन कार्य गर्नुभएको छ यो हामी सबैका लागि उदाहरण छ। अब ठुलो बनाउने सोच छ, अब मात्र यहाँ कुखुरा मात्रै राख्ने या अरू पनि हुन्छ नि त, धेरै फार्महरूमा चाहिँ अब बाख्रा छुट्टै के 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 देखिन्छ, अरू पनि पालेको। तपाईँले अझ कुखुरा मात्रैलाई विकास गर्ने सोच छ कि अरू केही पनि सोच बनाउनु भएको छ?
अरू अब केही बाख्राहरू पनि मैले बनाएको छु, किनभने अहिले त्यो एउटा लिएर आएको छु एउटा बोको भन्नाले
अहिले देख्यौँ हामी, अँध्यारो पनि भयो, अहिले खोरभित्र छिरिसकेका छन्।
अब त्यसको चाहिँ दुई चारवटा माउहरू लिएर आएर अलिकति त्यसलाई पनि बाख्रालाई पनि अलिकति यो भित्र कम्पाउन्डभित्र अब बाख्रा कुखुरा सँगसँगै बाख्रा नै हुर्किन्छ होइन, बढ्छ, तिनीहरूलाई पनि पुग्छ भन्ने।
यो कार्य गर्दै गर्दा सबैभन्दा खुसीको दिन के मैले कुखुरा पालेँ आज सबभन्दा बढी खुसी लाग्यो भन्ने दिन कुनै छ?
जुन दिनमा चाहिँ कुखुरा पालिसकेपछि जुन दिनमा यिनीहरूलाई दाना खुवाउँदै गर्दा जुन दिनमा फर्स्टमा एउटा अन्डा पाऱ्यो नि होइन, ओहो आज यति दिनमा अन्डा देखायो होइन, त्यो दिनमा चाहिँ अलिकति खुसी नै लाग्ने रहेछ, त्यो पनि राम्रो एकदम मजाले।
खुसी लाग्दो रहेछ? पक्कै पनि खुसी लाग्यो। धेरै कुराहरू छैन, उहाँले निकै राम्रो काम गर्नुभएको छ। धेरै कुरा उहाँले भन्नुभन्दा पनि हामी नै भन्छौँ, ठुलो फार्म पनि छैन तर ठुलो छ, सोच ठुलो छ। भन्लान् बीसौँ हजार कुखुरा पाल्ने मात्रै ठुला हुन्, बीसौँ हजार कुखुरा पालेका मात्रै मालिक हुन् भन्ने होइन। सुरुवात एक बाटो हुन्छ, हामी कहीँ हिँड्दा पनि पाइला एक हुन्छ, त्यसपछि बढ्ने हो। एउटा बच्चा पनि ठुलो बन्न जन्मिएर ठुलो बन्ने हो। त्यसकारण यो आचार्य अङ्कलको, आदरणीय आचार्य अङ्कलको यो फर्म बिस्तारै ठुलो हुँदैछ। यसले पकौडीलाई मात्र होइन, समग्र चितवनलाई, नेपाल एउटा पोल्ट्री क्षेत्रको देश भनिन्छ, पोल्ट्रीको राजधानी भनिन्छ नेपाल, एउटा चितवन अझ पोल्ट्रीको राजधानी हो चितवन। त्यही चितवनको पकौडी जो भरतपुर 24 कोटीबाट धेरै टाढा पनि छैन, 18-20 किलोमिटर दक्षिणतर्फ यो कार्य छ। तपाईँहरू कोही आउन चाहनुहुन्छ आइदिनुहोस्, हेरिदिनुहोस्। र तपाईँहरूको गाउँठाउँमा पनि कसरी पोल्ट्री फार्म सञ्चालन गर्नुभएको छ, कसरी कागती खेती, कसैको तरकारी खेती, केही भए सम्झिनुहोस्। हामी आउँछौँ, हामी त्यो घर घर आउँछौँ। किन आउँछौँ? हामी त्यो ठाउँको त्यो कुरालाई बाहिर ल्याउँ, जसले आज पकौडीमा उहाँले कार्य गर्नुभएको छ। यही पकौडीवासीले भिडियो हेर्दै गर्दा आदरणीय अङ्कलको कार्य देखेर अरूलाई गर्न मन लागोस्, समाज बनाउन जुटौँ। हामी त डाहा गर्छौँ, आचार्य अङ्कलको पोल्ट्री फार्ममा त धेरै अन्डा बिक्री भएछन्, मेरोमा त भएन भनेर हामी डाहा गर्छौँ। त्यहाँ त कुखुरा राम्रा भएछन्, मेरामा त भएन भनेर हामी डाहा गर्छौँ। डाहा नगरौँ, एकले अर्कालाई सम्मान गरौँ, एकले अर्काले गरेको राम्रो कार्यलाई कदर गर्न सक्यौँ भने सबै कुरा सम्भव छ र सफल छ भन्ने उदाहरण उहाँले पेस गर्नुभएको छ। अँध्यारो पनि भइसक्यो, अझ राम्रोसँग धेरै कुरा गर्न चाहना थियो। नेक्स्ट टाइम हामी आगामी दिनमा बाख्राहरू पनि छन् यहाँ धेरै हुँदैछ, ठुल्ठुला हुँदैछन्, पछि पनि पुनः पकौडीमा आएर यी कुराहरूलाई जोड्नेछौँ र उहाँको आगामी दिन म सफलताको शुभकामना दिन चाहन्छु। निरन्तर रूपमा आन्टी लाग्नु भएको छ, छोरीहरूको साथ छ, सबैको सपोर्ट, आफ्नो दाजुभाइ इष्टमित्र सबैले गरेको सपोर्टले अझ आगामी दिन राम्रो बन्न सकोस्। तपाईँलाई शुभकामना छ। फलोस् फुलोस्, कुखुरै पालेर लाग्छ तपाईँ सबैको माझमा एउटा पोल्ट्री व्यवसायका रूपमा चिनिएको देख्न पाइयोस्, चिनिनु भएकै छ, अझ राम्रो होस्, यही कामना गर्न चाहन्छु।
तपाईँ
अन्तिममा मैले सोध्न छोटेको, आफूलाई भन्न मन लागेको केही छ भने भनिदिनुहोस्।
ठिकै छ अहिलेसम्म, अब भर्खरै सुरुवात हो यो।
हजुर,
तपाईँहरू अब यहाँ आएर यत्तिकै हेरिदिनु भएकोमा धेरै खुसी छु म।
यो अर्को कुरा फेरि उहाँले चाहिँ यो खिचौँ भनेर होइन है, हामी आफैले हामी खाद्यान्न वितरणमा आएका थियौँ। ग्रिन कमान्डो चितवन, जो उहाँकै छोरी क्रिसा एउटा सामाजिक अभियानमा हुनुहुन्छ, क्रिसा आचार्य, जसले धेरै राम्रो काम गर्नुहुन्छ। त्यही खाद्यान्न वितरणकै क्रममा हामी यहाँ आउँदै गर्दा यो कार्यलाई पनि जोडौँ है भन्ने हेतुले जोडेका हौँ, नत्र उहाँले यसलाई खिचौँ ऊ भन्ने सोच होइन। हामी आफैले खिचौँ, यो कुरालाई सबै मनमा पुऱ्याउँ भन्ने हेतुले जोडिएको हौँ। पुनः तपाईँलाई धन्यवाद छ, आदरणीय आन्टीलाई धन्यवाद छ। तपाईँलाई पनि एकचोटि देखाउन चाहन्छु, यहाँ आइदिनुहोस् न, यहाँ आइदिनुहोस्, हामी मिलाउँछौँ यसलाई।
यहाँ आउने हो।
उहाँ हुनुहुन्छ यो कार्यमा उहाँलाई हौसला दिने, कुनै दिन कुखुरा बिग्रेछन् भने पनि नआत्तिनुहोस् भनेर हौसला दिने उहाँ हुनुहुन्छ। उहाँ व्यक्तित्वलाई पनि म धन्यवाद दिन चाहन्छु। आराम हुनुहुन्छ नि?
हजुर, आराम, खुसी नै छु।
खुसी हुनुहुन्छ? ल, सधैँ खुसी रहनुहोस्। कुरा यी नै हुन्, मैले अङ्कललाई पनि सोधिसकेँ र तपाईँलाई धन्यवाद छ। यो कार्यलाई सफल बनाउन तपाईँको ठुलो योगदान छ। सधैँ यो योगदान भएर यो जोडी नमुना बनेर व्यावसायिक पाटो, जिन्दगीको पाटो अझ राम्रो बनोस्, शुभकामना दिन चाहन्छु है।
नमस्कार।
हस्
तपाईँहरू नै आउनुभयो, यो हेर्नुभयो होइन, एकदम तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, पक्कै पनि भरतपुर पकौडीबाट हामी भने ओझेल पर्न चाहन्छौँ। यसरी हरेक अभियानमा छौँ। आउनुहोस्, सबै मिलौँ, समाज बनाउन जुटौँ। तपाईँहरूका गाउँठाउँमा केही गाह्रो परे, केही अप्ठ्यारो परे सम्झिनुहोस्, म अर्जुन भुसाल आउन तयार छु। त्यसै गरी यो अझै कृषि क्षेत्रमा अझ आफूलाई अझ व्यतीत गराउने, यसलाई धेरै बुझ्न चाहने प्रिय मित्र सन्दीप पराजुलीजी हुनुहुन्छ, उहाँलाई पनि सम्झिन सक्नुहुनेछ। हामी आउनेछौँ र यही भन्दै रात पनि पर्यो, हामी पनि फर्किनु छ। पुनः यो व्यावसायिक पाटो सफल होस्। आचार्य अङ्कलप्रति मनदेखि सम्मान दिँदै तपाईँहरूकै भाइ, चेला, छोरा, साथी म अर्जुन भुसाल पकौडी चोकबाट बिदा हुन चाहन्छु। नमस्ते, जय पोल्ट्री।